पार्टीका सद्य अध्यक्ष हुनुहुन्छ, राजनीतिक विषय उहाँले राख्नु हुनेछ। हामी सबैलाई थाहा छ, नेपाली राजनीति अत्यन्तै उतार चढावबाट अगाडि बढिरहेको छ। अहिलेको युग परिवर्तनको युग हो। ध्वंसको लागि तयार भएका औजारले निर्माण हुन सक्दैन। अब निर्माणको युगमा नयाँ निर्माणकै औजारहरू प्रयोग गरेर जानुपर्छ भनेर हामीले नयाँ विचारसहित नयाँ पार्टी निर्माण गरेर अगाडि बढिरहेको सन्दर्भमा हामी बिस्तारै बामे सर्दै अगाडि बढिरहेका छौँ। यतिखेर हाम्रो विचारले नेपाली राजनीतिक आन्दोलनकै नेतृत्व गरिरहेको हामीलाई आभास भइरहेको छ। यही पृष्ठभूमिमा हामीले गण्डकी प्रदेशभित्र भर्खरै पार्टी केन्द्रमा भएको केन्द्रीय समितिको बैठकपछि प्रदेश स्तरीय बैठक सम्पन्न गरेर यहाँ आइरहेका छौँ। हामीले हिजो आज गएर केही निर्णयहरू गरेका छौँ। मुख्यतः हामी सबै वडाहरूमा भदौको 14 गतेभित्र 14 गते सबै वडाहरूको सम्मेलन गर्ने, भेला गर्ने, त्यसै गरी भदौको 21 गते सबै पालिकाहरूको सम्मेलन गरिसक्ने, यसै बिचमा 28 गते जनवर्गीय सङ्गठन र मोर्चाहरूको सम्मेलन भेला सक्ने र कार्तिकको 15 गते प्रदेशको सम्मेलन गर्ने साङ्गठनिक महत्त्वपूर्ण निर्णय गरेर फर्किएका छौँ। हामी सबैलाई थाहा छ, यतिखेर गण्डकी प्रदेशमा हाम्रो पार्टीको अध्यक्ष खाली थियो। त्यसमा नेपाली राजनीतिले अपेक्षा गरे जस्तै एउटा युवा भर्खर आउँदो विद्यार्थी आन्दोलनबाट स्थापित युवालाई गण्डकी प्रदेशको पार्टीको गण्डकी प्रदेश सम्मेलन आयोजक समितिको संयोजकको रूपमा उहाँलाई यो बैठकले नियुक्ति गरेको छ, निर्णय गरेर आएका छौँ। त्यसै गरी हामीले हाम्रा केन्द्रीय सदस्यहरूको जिल्लागत उत्प्रेरक अथवा इन्चार्जको जिम्मेवारी सहित कार्यविधान गरेका छौँ। हामीले सङ्गठनहरूमा यस्तै निर्णय गऱ्यौँ भने मुख्यतः देशको यतिखेरको राजनीतिक स्थितिलाई चिर्दै अस्थिर राजनीति र भ्रष्टाचारले दलदल डुबेको स्थितिमा सुशासन र सामाजिक न्यायसहित अगाडि बढ्नको लागि निर्वाचन प्रणालीमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डासहित जनता परिचालन लगायतका कार्यक्रमहरूको घोषणा गरेका छौँ। हामी अब देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन व्यवस्था र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि लिएर हामी आन्दोलनमा जाने केन्द्रले गरेको निर्णयसहित प्रदेशमा पनि हामी निर्णायक आन्दोलन गर्ने तय गरेका छौँ। त्यसै गरी बुढी गण्डकी यो राष्ट्रिय मुद्दा हो। केन्द्रीय कमिटीसँगै यो राष्ट्रव्यापी रूपमा यो मुद्दालाई उठाएर आन्दोलन केन्द्रित गर्ने, गोरखकाली अवरुद्ध, Pokhara airport, Pokhara bus park, मध्यपहाडी लोकमार्ग जो काम नभएर विचलित भइरहेका छन्, यिनीहरूलाई शीघ्र कार्यान्वयन गर्नको लागि यी विभिन्न क्षेत्रमा भएका भ्रष्टाचारहरूको छानबिन गरेर कारवाही गर्नको लागि हामी निर्णायक आन्दोलन गर्ने गरी हामीले आन्दोलनको घोषणा गरेका छौँ। त्यसै गरी वित्तीय क्षेत्रमा देखा परेको समस्यालाई सम्बोधन गर्नको लागि हामीले आन्दोलनका कार्यक्रमहरू तय गरेका छौँ। हामीले मुख्यतः अहिले यो प्रदेशबाट नीति तय गर्दै भ्रष्टाचारका विरुद्ध प्रत्यक्ष कार्यकारी राष्ट्रपति लगायत पूर्ण समानुपातिक निर्वाचन प्रणाली सहितका मुद्दाहरूलाई लिएर साउन 11 गते 11 जिल्लामा 11 बजे सबै जिल्ला प्रशासन कार्यालयमा आन्दोलन गर्ने गरी निर्णय गरेका छौँ। यसै गरी हामीले हाम्रो पार्टी जीवनलाई अगाडि बढाउनको लागि सबै आम जनताहरूलाई अपिल गर्ने, देशका मुद्दाहरू पुराना राजनीतिक पार्टीहरूबाट सम्भव हल हुँदैनन्, वैकल्पिक शक्तिहरूसँग सहकार्य गर्दै मुद्दाहरूमा अगाडि बढ्ने पनि हामीले निर्णय गरेका छौँ। हस्त, धन्यवाद।
आदरणीय माननीय फणेन्द्र देवकोटाज्यू, यसपछि देशको समसामयिक राजनीति विषयमा प्रश्न पारिदिनको निमित्त हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेको केन्द्रीय समितिको बैठकका निर्णय बमोजिम यस गण्डकी प्रदेशमा गरिनुपर्ने कामहरूबारे भर्खरै यस प्रदेशका हाम्रो पार्टीका उत्प्रेरक मान्य फणेन्द्र देवकोटाजीले प्रकाश पारिसक्नु भएको छ। र म तपाईँहरूलाई खालि यो देशको विषयमा हाम्रो पार्टीले भर्खरै गरेका निर्णयहरू र अबका दिनका हाम्रा योजनाहरूबारे मात्रै संक्षिप्तमा कुराकानी राख्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, देशमा तीनवटा संसदवादी दलहरू र अत्यन्त भ्रष्टीकृत र बदनाम भएका नेताहरूको पालै पालो नेतृत्व गत 30 वर्षदेखि र मुख्यतः गत 10 वर्षमा बेहोरिरहेको छ। त्यसले देशका आधारभूत समस्या समाधान गर्नुभन्दा पनि दिनहुँ त्यो झन्झन तल तल भाँसिँदै गयो जस्तो युवाहरूमा चरम एउटा निराशा आक्रोश व्यक्त हुँदै गएको, विदेशी युवाहरूको लर्को थपिँदै गएको, भ्रष्टाचारका चाङ झन् उकालो लाग्दै गएको र समग्र वित्तीय क्षेत्रका, कृषि क्षेत्रका, औद्योगिक क्षेत्रका समस्याहरू जिउका त्यों रहेको जुन स्थिति छ, यसका विरुद्धमा निर्णायक ढङ्गको आन्दोलन अब हामीले गर्नुपर्छ र देशलाई भरपर्दो अग्रगामी विकल्प दिनुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। त्यही अन्तर्गत नै अहिले हामीले आफ्नो पार्टीलाई व्यवस्थित गर्ने एउटा पाटो त भइ नै हाल्यो, किनकि पार्टीको एउटा सञ्जाल बिना, जनतासँगको सम्बन्धको माध्यम बिना यी कार्यहरू सम्पन्न गर्न सम्भव हुँदैन। दोस्रो कुरा चाहिँ फेरि जो वैकल्पिक नयाँ उदयमान जुन शक्तिहरू छन् जोसँग हाम्रो एजेन्डा मिल्छ, खास गरी यो सुशासन समृद्धिका मुख्य मुद्दा यी विषयहरूमा विचार मिल्ने शक्तिहरूसँग पनि सहकार्य गरेर चाहिँ मुद्दाको आधारमा सहकार्य गर्ने ढङ्गले हामीले चाहिँ निर्णयहरू गरेका छौँ र त्यसका पहलहरू भएका छन्। र त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने देशले अब यही कुशासन, यही भ्रष्टतन्त्र र युवाहरूको यत्रो व्यापक लाखौँको सङ्ख्याको पलायन बेहोर्न सक्दैन। यसलाई निर्णायक ढङ्गले नै अब अग्रगामी वैकल्पिक शक्तिहरूले हस्तक्षेप नगर्ने हो भने देश झन् आगामी दिनमा गम्भीर सङ्कटमा पर्दैछ। त्यसो भएको हुनाले हामीले वैचारिक र सैद्धान्तिक कुराहरू मात्र गरिरहेका छैनौँ। अब हामीले आफ्ना नीति र योजनालाई ठोस गरेर कार्यक्रमिक ढङ्गले नै हामीले आफ्नै तर्फले जनताको बिचमा जानेर जनताको सँग सम्बन्ध निर्माण गरी एउटा पाटो सँगसँगै राष्ट्रिय स्तरमा र प्रदेश स्तरमा पनि सहकार्य गरेर जनदबाब सिर्जना गर्ने ठोस निर्णयहरू हामी गरेका छौँ। त्यस निम्ति तपाईँहरू सबैको साथ र सहयोग रहनेछ र छिटै नै, छिटै नै देशले यो कुशासन भ्रष्टतन्त्रबाट मुक्त भएर देशलाई एउटा अग्रगमन, सुशासन र समृद्धिको दिशामा लाने वातावरण बन्नेछ भन्ने हाम्रो विश्वास छ। त्यसमा तपाईँहरूको सबैको साथ र सहयोगको अपेक्षा छ। केही यहाँहरूका जिज्ञासा छन् भने हामी यहाँहरूका कुराहरू बारे आफ्ना थप भनाइ राख्न हामी तयार छौँ। धन्यवाद। जो सत्तामा रहेका हुन्छन् र उनीहरूले नै जनतामा जो यो कुशासनको दोषचक्र चलाएर यो व्यथितिको पहाड सिर्जना गरेका छन्, तिनीहरूलाई नै दबाब दिएर ती मार्फत सच्याउन प्रयत्न गर्ने, सदनबाट सदनमा उनले सदनबाट, सडकमा उनले सडकबाट गर्ने नै लोकतन्त्रको पहिलो मुख्य र मान्यता हो। सडकमा भएको शक्तिले त आवाज बुलन्द गर्ने हो, जनतालाई लिएर जनदबाब सिर्जना गर्ने, उसले आफूले गर्ने कामहरू भनेका त जनमत सिर्जना गरेर सत्तामा गएर कार्यान्वयन गर्ने हो। त्यसले हामी त वैकल्पिक शक्ति निर्माणको भर्खरै प्राथमिक अभियानमा छौँ, त्यसले हामीले नै कार्यान्वयन गरेर देखाउन सक्ने अवस्था अहिले छैन। यदि पुरानै कुरा गर्नुभएको, म कुनै अवस्थामा जिम्मेवार भएको बेलामा भएका कुरा गर्नुहुन्छ भने त बाबुराम भट्टराईले सुरु गरेकै जो विकास र समृद्धिका प्रारम्भिक योजनाहरू थिए तिनले नै देशको चाहिँ एउटा मार्गदर्शन गरेकै थियो। चाहे राष्ट्रिय गौरवको योजना सुरुवात गरेका कुराहरू हुन् जुन अहिलेसम्म पुरा नभएर यो दुर्दशा भइरहेको छ, चाहे यो वित्तीय क्षेत्रको आम रूपमा सुधार गरेर देशभित्र रोजगारीको निम्ति स्वरोजगार र युवाहरूलाई चाहिँ लाखौँको सङ्ख्यामा देशभित्र रोजगार सिर्जना गर्ने यो कुराहरू होस्, चाहे वित्तीय कुशासनबाट पीडित भएका जुन गरिब किसानहरू छन् तिनलाई चाहिँ ऋणमुक्त गरेर राहत दिने कुराहरू होस्, चाहे वैज्ञानिक भूमि सुधार गर्नको निम्ति त्यसको प्रारम्भिक खाका कोर्ने कुराहरू होस्, त्यो त मैले आफ्नो छोटो 9 महिने 18 महिने कार्यकालमा सुरुवात मैले गरेकै हो। त्यसले चाहिँ त्यहीलाई प्रमाण भन्नुहुन्छ, मेरो के गर्न सक्छ तिमीहरूले भन्नुहुन्छ नि त, त्यो कुरा भयो। अब अहिले त हामी त जनमत निर्माण गरेर सत्तामा पुगेर कार्यान्वयन गर्नुको निम्ति जनमत तयार गर्दैछौँ। त्यसको निम्ति तपाईँले अलिकति धैर्य गरेर वैकल्पिक राजनीतिक शक्तिहरूको चाहिँ सत्ता कस्तो हुन्छ त्यो तपाईँले हेर्नुपर्ने हुन्छ।
जसो विभिन्न ठगीहरूमा जोडिने र त्यही कारणले विभिन्न समयमा आन्दोलन हुने विषय पनि बनिरहेछ। अब ठुला पार्टीका पनि अधिकांश नेताहरू पनि यस्ता ठुला ठुला काण्डहरूमा नाम आउँछ। अब यहाँकै नाम पनि जोडियो ललिता निवास प्रकरणमा, होइन? त्यस्तै अहिले पछिल्लो समय यो अध्यागमनमा भएको भ्रष्टाचारको भिजिट भिसाको प्रकरण पटाक्षेप भइरहेछ, होइन? माधव कुमार नेपाल अहिले भर्खर पतञ्जलीको जग्गा सम्बन्धीमा दोषी मुद्दा दायर भएको छ भने एकपछि नेताहरू यसरी जोडिने क्रम र पछिल्लो यो भिजिट भिसा प्रकरणप्रति तपाईँको धारणा के हो?
उस्तै उस्तै हो नानु भन्ने विज्ञापन गर्नु भएन, त्यो एउटा हास्यास्पद कुरा हुन्छ। बाबुराम भट्टराईले कहीँ कतै एक रुपियाँ कतै पनि राज्य र समाजलाई नोक्सान हुने काम गरेको छ भने म अहिले फेरि चुनौती दिन्छु। म रेकर्डमै छु, त्यति बेला संविधान सभामा छँदैमा छानबिन गरेर मबाट सुरु गर्नु त भनिरहेको छु त, त्यो गर्ने आँट कोही पनि गर्दैन। त्यस कारणले बाबुराम भट्टराईको बारेमा कसैले औँला उठाउन सकेका छैन अहिलेसम्म, र उसले गर्न सक्दा नि सक्दैन, गर्छ भने म अहिले यहीँबाट ठाडै चुनौती सबैलाई दिन्छु। त्यसैले भट्टाचार्यहरूको चाहिँ जुन यो लर्को यहाँ लागेको छ त्यसमा बाबुराम भट्टराईले चाहिँ जोड्ने प्रयत्न कृपया नगरिदिनु होला। कसैले पत्याउँदैन, त्यो सत्य हुँदा पनि होइन, तपाईँ आफैले भोलि पश्चाताप मात्रै गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यसका विरुद्धमा आवाज उठाउने कुरा छ, हामीले संरचनात्मक कुरा, हामी व्यक्तिगत कुरा गरिरहेका छैनौँ। जे जति कुराहरू आइरहेका छन् त्यसमा त एउटा त यो यति ठुलो राजनीतिक परिवर्तनपछि राजनीतिक स्थिरता हुन सकेन, त्यसले गर्दा चुनाव जित्नको निम्ति कमिसन खोरहरूबाट चाहिँ ठेकेदारहरूबाट पैसा लिएर चुनाव जित्ने, अनि सत्तामा पुगेपछि चाहिँ तिनै ठेकेदारलाई र कमिसन खोरहरूलाई गुण लाउनको निम्ति चाहिँ राज्य कोषको दोहन गर्ने जुन प्रवृत्ति पहिले नेपाली काङ्ग्रेसबाट, त्यसपछि एमालेबाट, पछि माओवादीबाट भएर अहिले संस्थागत भएर जुन गएको छ, यसलाई तोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्भय राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको प्रणालीमा जानै पर्छ। त्यो नगएसम्म यस्तै चाहिँ दुष्चक्र हुन्छ। त्यसको मुहान राजनीतिक भ्रष्टाचार मुहान त्यही हो, पहिलो कुरा। दोस्रो कुरा, यो सङ्घ प्रदेश स्थानीय तहसम्म यी तिनवटा दलका नेताहरूको चाहिँ भ्रष्टाचारजन्य गतिविधि र कमिसन खोरहरूको जुन पकड राजनीतिक दलहरूमा नेतृत्वमा परेको छ, त्यसको परिणामस्वरूप चाहिँ सङ्घ र स्थानीय तहसम्ममा प्रत्येक परियोजनाहरूमा चाहिँ त्यहाँ कमिसन हुने र बजेटको चाहिँ अधिकांश हिस्सा चाहिँ दलहरूका चाहिँ बिचमा बाँडचुँड गर्ने र दलालहरूले खाने जुन प्रवृत्ति बनेको छ, यसलाई निष्पक्ष ढङ्गले चाहिँ छानबिन गर्नको निम्ति चाहिँ अधिकार सम्पन्न एउटा यस्तो चाहिँ प्राधिकरण एउटा चाहिँ बनाऊ, नाम जेसुकै दिउँ, त्यसले सबैको प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ छानबिन गरेर कठघरामा उभ्याओस् र अदालतको पुनर्संरचना गरेर एउटा निष्पक्ष ढङ्गको अदालत बनोस् र सङ्घ प्रदेश र स्थानीय तहमा जनलोकपाल जनस्तरमा जनलोकपाल गठन गरेर तिनले चाहिँ यो भ्रष्टाचार चाहिँ छानबिनको प्रक्रियामा चाहिँ योगदान गर्न सकौँ। यो संस्थागत सुधार हाम्रा चाहिँ आवाजहरू हुन्। त्यसैले हामी यी कुराहरू भनिरहेका छौँ, भनिरहनेछौँ र त्यति बेला नभएसम्म यो दुष्चक्र तोडिँदैन भन्ने हाम्रो भनाइ।
जस्तै यो
भइराखेको कुरा त हो। मन्त्रालयमा सचिवहरू, मन्त्रीहरू को मिलीभगतमा नै अध्यागमन लगायतमा यस्ता जुन कामहरू भइराखेका छन् त्यसको त समग्र ढङ्गले नै छानबिन गरिनुपर्छ। पहिलो कुरा त जुन कुरा यहाँ आएको छ त्यसको निष्पक्ष ढङ्गले छानबिन हुनुपर्यो। दोस्रो कुरो, निकै समय पहिलेदेखि नै सबै यसमा मुख्य जस्तो देखिन्छ, यो अहिले मात्रै भए त होइन। त्यस कारणले यी सबैमा यसमा निश्चित शङ्कामा आएका, घेरामा आएकाहरूमाथि चाहिँ छानबिन गरेर चाहिँ जानुपर्छ भन्ने कुरा नै सही छ। त्यसैले हामीले संसदबाट, सदनबाट र संयोजित ढङ्गले अगाडि बढेर जानुपर्छ भन्ने भनिराखेका छौँ। त्यसैले जुन दलहरू अहिले संसदमा हुनुहुन्छ उहाँले त्यहाँबाट आवाज उठाउनुहुन्छ, जो जो संसदमा छैनन् र तिनीहरूले चाहिँ भएका र संसदमा भएका र नभएका दलहरू मिलेर सदन सडकबाट पनि दबाब सिर्जना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ र त्यसमा चाहिँ सकारात्मक हामीले प्रयत्न गरिरहेका छौँ।
प्रचण्डलाई।
अब त्यो हले त भनेर तिनी कति कोट्याउने, मैले कोट्याउनु किन लाग्नुहुन्छ, उहाँ चिनिसकियो त के हो
माइनाजी, मैले एउटा कुरा भन्न चाहन्छु। जस्तो प्रत्यक्ष प्रत्यक्ष भनिरहनु भएको छ, प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी, यसो हेर्दाखेरि के दृष्टिकोणले हेर्दाखेरि प्रत्यक्ष कार्यकारी।
भने चाहिँ शक्तिको पृथकीकरण पनि भन्ने गरिन्छ। त्यसैले कार्यकारीलाई चाहिँ प्रत्यक्ष निर्वाचन गर्ने र जुन व्यवस्थापिका हुन्छ त्यसलाई पुनः समानुपातिक गर्नुभयो भने नियम र कानुन बनाउने र नियन्त्रण गर्ने, कार्यकारी नियन्त्रण गर्ने थाल्यो भनेको त व्यवस्थापिका हो। त्यसैले कसैले कार्यकारीमा रहेकाले गलत गरेछ भने व्यवस्थापिकाले नियन्त्रण गर्छ र व्यवस्थापिकालाई पुनः समानुपातिक बनाउने र कार्यकारीलाई प्रत्यक्ष निर्वाचन गर्ने गर्नु नै लोकतन्त्रको चाहिँ उच्चतम अभ्यास हुन्छ र त्यसले चाहिँ देशमा राजनीतिक लोकतान्त्रिक स्थिरता ल्याउँछ। लोकतान्त्रिक स्थिरता भएपछि धेरै चाहिँ अनियमितताहरू रोक्न सकिन्छ। कथम कदाचित त्यसो उसले गलत गरेछ भने त कार्यपालिकाले रोक्न सक्छ। त्यसै भएको हुनाले लोकतन्त्रको चाहिँ उच्चतम रूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक संसद नै हो भन्ने हाम्रो दृढ भनाइ।
नमस्कार गर्दै हुनुहुन्छ तपाईँहरूले।
बिल्कुल सकिन्छ। हिजो गणतन्त्र ल्याउन सम्भव थिएन, संविधान सभा ल्याउन सम्भव थिएन, हामीले सम्भव थिएन, म जिउँदैछु।
कहाँबाट सुरु गर्ने?
त्यसैले यो त झन् त्योभन्दा यो झन् सहिलो कुरा, यो त्यो अप्ठ्यारो कुरा त गरियो। त्यो त 100 वर्ष, 200-250 वर्षदेखिको राजतन्त्र जोसँग शाही सेना लिएर ऊ बसेको थियो, पटक पटक कु गरेको थियो, बीपी कोइराला पुष्पलालहरू जस्ता महारथीहरूलाई समेत उसले चाहिँ प्रताडित गरेको थियो भने हामी जस्ता मान्छे युवाहरूको पङ्क्तिले यसलाई ढालेर छोड्छौँ भनेर आँट गरेको थियौँ, ढाल्यौँ, तपाईँले देखिराख्नु भएको छ। त्यसैले यो त यही संविधानभित्रै संशोधन गरेर सुधार गर्ने कुरा गरेका छौँ हामीले।
तपाईँ त बाहिर हुनुहुन्छ, अब सक्नुहुन्छ?
अनि हिजो पनि त बाहिरै थियौँ त, कहाँ गणतन्त्र ल्याउँदा भित्र थियौँ है, बाहिरबाट ल्याएको त।
सम्भव हुने कार्यक्रमहरू भनिदिनु न, सम्भव हुने कार्यक्रमहरू भनिदिनु न।
अनि यो सबै गर्ने कुरो यति छन्।
कहाँ जनता त देख्दैन नि त।
हिजो कसरी गणतन्त्र ल्याएको थियो तपाईँले बुझ्नु भएको थियो नि त, इतिहास पढ्नु पर्यो।
साँठगाँठ गर्छौँ यस्तो पार्टीहरूसँग भन्नुभयो। रासोपासँग भन्न खोज्नु भएको हो कि तपाईँको विचारमा त्यस्तो एजेन्डा बोक्ने पार्टीहरू अरू कोही छन्?
यो साँठगाँठभन्दा गलत अर्थ लाग्छ, भाग गर्ने खानपिनलाई चाहिँ मिलीभगत गर्ने भन्ने अर्थ लाग्छ। हामी चाहिँ जनताका मुद्दा लिएर सहकार्य गर्छौँ हामी। त्यसको निम्ति चाहिँ यी मुद्दाहरूमा सहमत हुने जो कसैसँग हामी सहकार्य चाहिँ हामी गर्न सक्छौँ। मुख्य रूपमा जो बेइमान भस्तीकृत छन्, गनाएका छन्, तीसँग त हामी सहकार्य गर्दैनौँ। तर चाहिँ जो नयाँ वैकल्पिक स्वच्छ छविका छन् त्यस्ता कुनै पनि शक्तिहरूसँग हामी गर्न सक्छौँ।
कुन होला नि त त्यस्तो?
यो मुद्दामा मिल्ने जोसँग हुनसक्छ र हामीले वार्ता समिति बनाएका छौँ र वार्ता समिति विभिन्न पक्षहरूसँग चाहिँ कुराकानीको पहल गरिरहेको छ। छिटै चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। हस्, धन्यवाद। म अब हिँड्नु पनि
मेरो प्रश्न है,
4 बजे।
अब होइन, मेरो प्रश्न चाहिँ अब तपाईँले चाहिँ अब यो यस पार्टीको हुन्छ नि अध्यक्षता ग्रहण गरिरहँदा चाहिँ अब तपाईँले आफूलाई नयाँ शक्तिको रूपमा चाहिँ निर्माण गर्न सक्नु भएन भनेर चाहिँ आम जनताले चाहिँ अब अहिले आलोचना पनि गर्दै आइरहेको अवस्था चाहिँ छ कि बरु अब हिजो भर्खर आएको रवि लामिछानेले चाहिँ 6 महिनामा आफूले आफूलाई स्थापित गरायो, आफ्नो पार्टीलाई पनि एकदमै संरचनात्मक हिसाबले एकदमै ठुलो बनाउन चाहिँ सफल भयो। अब यही नयाँ शक्ति पार्टी चाहिँ अब अहिले अलिअलि भएका तपाईँका सारथीहरू साथीहरू जो थिए होइन, जो चाहिँ नयाँ शक्तिको बाटोमा तपाईँलाई हामी समर्थन गर्छौँ भनेर आउनु भएको थियो, उहाँहरू पनि अब अहिले माओवादीमा चाहिँ के अरे विलय भइसक्नु भएको चाहिँ छ। अब यो अवस्थामा यो अब क्रमशः चलिरहेको चाहिँ छ, जसले गर्दा तपाईँको सङ्गठनलाई यसो हेर्दा चाहिँ के देखिन्छ भन्दा अब एकदमै निकै एकदमै कमजोर चाहिँ देखिन्छ कि। अब यस्तो अवस्थामा तपाईँले यस पार्टीलाई वैकल्पिक शक्तिको रूपमा कसरी स्थापना गर्न सक्नुहुन्छ, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ नयाँ शक्ति पार्टीको स्थापना र तपाईँको नेतृत्वलाई व्यक्तिगत स्वार्थ र राजनैतिक अवसरवादसँग जोड्ने पनि गरेका चाहिँ छन् है। त्यहाँ अब यो मैले होइन फेरि है, जसले गर्दा नयाँ शक्ति पार्टीले लामो समयसम्म है, मैले प्रिपेयर पनि गरेर आएको छु हजुर आउँछु भनिसके पछाडि नयाँ शक्ति पार्टीले लामो समयसम्म स्थिरता कायम गर्न नसकेको आलोचना पनि यहाँहरूलाई चाहिँ छ। अब यसलाई तपाईँहरूले कसरी लिनु भएको चाहिँ छ? र अन्तिम प्रश्न, अब कतिपयले यसलाई अस्थिर र प्रयोगशालापूर्ण पार्टीको रूपमा पनि अब हेरेका चाहिँ छन्, जसले गर्दा दीर्घकालीन स्थिरता र राजनैतिक स्थिरता ल्याउन सक्दैन पनि भनिरहेको चाहिँ छ। यसमा तपाईँको धारणा के छ?
हो, त्यसैले कुनै पनि ज्ञान विज्ञानको आविष्कार हुँदा बनी बनाएको ढङ्गले आउँदैन।
मिलाम है भाइ, मिलाम है।
नयाँ कुरा वैज्ञानिक कुरा गर्दाखेरि आम मान्छेले बुझ्दैन, त्यसलाई निकै खालको लान्छना आशंकाले हेर्ने पनि गरिन्छ। त्यसले हामीले जुन वैकल्पिक राजनीतिको कुरा गरेका छौँ त्यो भनेको चाहिँ युगीन परिवर्तन, हिजोका राजनीतिक दलहरू व्यवस्था परिवर्तन गर्न, हिजोको पुरानो संरचना भत्काउनको निम्ति बनेका थिए। अब त्यो युग पूर्ण भएर नेपाल एउटा समृद्धिकरणको लोकतान्त्रिकरणको युग पुरा भएर समृद्धिकरणको युगमा प्रवेश गरेपछि समृद्धिकरणको निम्ति चाहिँ एउटा निर्माणमुखी चिन्तन चाहिन्छ भनेर हामी जस्तै मान्छेहरूले र अरू नयाँ युवा र बाहिरका चाहिँ विभिन्न पृष्ठभूमिका मान्छेहरू मिलेर हामीले अभियान सुरु गरेका छौँ। यसले चाहिँ स्पष्ट आकार विभिन्न प्रयोगहरू हुँदै लिँदै गइरहेको छ। आगामी दिन यसले लिन्छ। जहाँसम्म कोही अलिकति अगाडि कोही अलिक पछि भए भन्नुभएको छ, वैकल्पिक नयाँ शक्ति भनेको एउटै बनी बनाएको रूपमा आउँदैन, विभिन्न प्रयोग हुँदै आउँछन् र नयाँ बिउ चाहिँ छरेर उम्रँदैछ। त्यो वैकल्पिक र नयाँ शक्तिकै बिउहरू हुन् यिनीहरू। तीमध्ये को कति टिक्छन्, को कति चाहिँ रहन्छन् भोलि भविष्यले देखाउँछ। तर हामी चाहिँ सुविचारित ढङ्गले व्यवस्थित विचारसहित देशका जुन मुख्य समस्या छन् त्यसलाई हामीले पाँचवटा मुख्य समस्या, पाँचवटा मुख्य समाधान भनेर एउटा चाहिँ नेपालको जटिल भू राजनीतिलाई सन्तुलन नगरेसम्म देशमा स्थिरता र समृद्धि आउँदैन। दोस्रो चाहिँ समावेशिता र सङ्घीयता भनेको देशको विविधतालाई तपाईँले एकताबद्ध नगरेसम्म देशमा आन्तरिक शान्ति आउँदैन। र सँगसँगै तेस्रो चाहिँ सुशासनको निम्ति चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र जनलोकपालको व्यवस्था पनि सुशासन आउँदैन। यति नभएसम्म समृद्धि हुँदैन र त्यसको निम्ति चाहिँ समृद्धि हासिल गर्नको निम्ति यी तत्त्वसहित विचारमा पनि हिजोको पुँजीवादी विचार र साम्यवादी विचारको बदलामा चाहिँ अबको युग सुहाउँदो लोकतन्त्रमा आधारित समाजवाद चाहिन्छ भनेर व्यवस्थित ढङ्गले जुन विचार अगाडि सारेका छौँ त्यो हामीले मात्रै गरेका छौँ। अरूका चाहिँ एक आयामिक छन्, कसैले सुशासनको मात्रै कुरा गरेको छ, भ्रष्टाचारको कुरा गरेको छ, कसैले समृद्धि मात्रै भनेको छ, कसैले पहिचान मात्रै भनिरहेको छ। त्यस अर्थमा हामी चाहिँ वैचारिक यो वैकल्पिक र नयाँ शक्ति अभियानको वैचारिक केन्द्रमा चाहिँ हामी छौँ। अरू त्यसका हाँगाबिगा हुन्। अब हाँगाबिगा कोही सुरुमा सानो देखिन्छ, कोही ठुलो देखिन्छ, तर मुख्य जग र जरो चाहिँ हामी नै हो। त्यसैले भोलि यो देशको नेतृत्व गर्ने स्थानमा हामी पुग्छौँ, यो यथार्थ हो। अरू चाहिँ मान्छेहरूका भ्रम हुन्, आशंका हुन्, सबैले एकचोटि बुझ्दैनन्। त्यसमा हामी धैर्यतापूर्वक अगाडि बढ्न हामी तयार छौँ। जहाँसम्म तपाईँले केही मान्छेहरू फर्के गरे भने त्यो रुखहरू त कुनै पनि बिरुवा हुर्काउँदाखेरि त बोक्रा चाहिँ अलिकति सुक्छ, फेरि खस्छ, अनि फेरि नयाँ बोक्रा पलाउँदै नियमै हो। त्यसैले हामी निरन्तर एउटा नयाँ वैकल्पिक शक्ति बनाउने अभियानमा छौँ, हामी सफल हुन्छौँ र अन्ततः हामीले सबै वैकल्पिक नयाँ शक्तिहरूलाई गोलबन्द गरेर वैचारिक ढङ्गले यो देशको नेतृत्व गर्छौँ भन्ने चाहिँ हाम्रो दृढ विश्वास।